दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम समय सन्दर्भमा हामीले पोखरा कपको पाँचौँ संस्करण मनोकामना केबल कार पोखरा कप 2072 का बारेमा र समग्र काशीको फुटबलको गतिविधिको बारेमा परिचर्चा गर्न गइरहेका छौँ। र आजको समय सन्दर्भमा हामीसँग अतिथि हुनुहुन्छ एन्फा काशीका पूर्व अध्यक्ष, पाँचौँ मनोकामना केबल कार कपका सहसंरक्षक खेमबहादुर गुरुङ र उहाँ पूर्व खेलाडी पनि हुनुहुन्छ र उहाँलाई आजको समय सन्दर्भ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। खेम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। नमस्ते भन्नुहोस्।
अनि आरामै हुनुहुन्छ?
एकदम आराम।
कसरी दिनचर्या बितिरहेछ?
होइन, अब करिब करिब अहिले यो चाहिँ फुटबलको गतिविधिमा अहिले लागिरहेको छु र चाहिँ अहिले भर्खरै चाहिँ यो मनोकामना केबल कार चाहिँ सुरु आरम्भ हुन लागिरहेको छ। त्यसमा चाहिँ केही सहयोगीको चाहिँ भूमिकामा चाहिँ पनि म सक्रिय भइरहेको छु।
हजुर, पोखरा कपको सुरुवात तपाईँ नै एन्फा काशीको पूर्व अध्यक्ष हुँदाखेरि भएको हो र यो खास यो यसरी पोखरा कप सुरुवात गर्नुको उद्देश्य अथवा परिकल्पना चाहिँ कसरी आयो?
अब वास्तवमा चाहिँ सुन्दर नगरी पोखरा जो पर्यटनको हिसाबले पनि चाहिँ साह्रै महत्त्वपूर्ण छन् र चाहिँ यस नगरीलाई चाहिँ खेलकुदको सहरको रूपमा पनि परिचय गराउनु पर्छ भन्ने चाहिँ हामीले चाहिँ एउटा मनमा लागेर आयो।
हजुर।
र चाहिँ यो विषयमा यो बिचमा चाहिँ यो आहारा र गोल्ड कप वास्तवमा पोखरामा चलिरहेकै थियो र हामीले एउटा कल्पना के गर्यौँ भने यसमा अर्को एउटा चाहिँ ठुलो प्रतियोगिता चाहिँ पनि स्थापना गरेर वास्तवमा चाहिँ पोखरालाई चाहिँ फुटबलको चाहिँ एउटा चाहिँ सहरैको हो कि भन्ने चाहिँ एउटा चाहिँ पारौँ भन्ने चाहिँ हामीमा एउटा मनमा चाहिँ जागृति आयो, एउटा परिकल्पना आयो। त्यसको परिकल्पनाको अनुरूप चाहिँ हामीले चाहिँ 2068 सालमा पोखरा कप, जसलाई चाहिँ त्यो बेलामा चाहिँ सुजल चाहिँ डेरीले चाहिँ हामीलाई चाहिँ प्रायोजन गरेको हुनाले हामीले त्यसको अगाडि चाहिँ विशेषण जोड्यौँ सफल पोखरा कपको रूपमा, जो अहिले चाहिँ सफल पोखरा अहिले कपबाट चाहिँ अहिले चाहिँ सिधै मनोकामना चाहिँ केबल कारको रूपमा चाहिँ पाँचौँ संस्करणमा आइपुगेको छ।
पोखरा भयो। मनोकामना केबल कार हो।
चाहिँ यो जहाँसम्म लाग्छ यसले निरन्तरता पाइरहने भन्ने कुरामा म पूर्ण विश्वस्त पनि छु।
भनेपछि यो पोखरा कप त्यतिखेर नामाकरण गर्ने बेला तपाईँ आफै संयोजक हुनुहुन्थ्यो त्यतिखेर, अनि एउटा पोखराको चिनारीका निम्ति पनि र खेलकुदको एउटा चिनारीको निम्ति पनि पोखरा कप राखिएको हो कि के हो खास चाहिँ पोखरा कप राख्दाखेरि?
हो, होइन, वास्तवमा चाहिँ के भने यहाँ जस्तै आहारा र चाहिँ गोल्ड कप भयो, त्यो कुनै एउटा खाद्यान्नको नामबाट भयो, यस्ता चाहिँ थुप्रै चिजहरू भएको हुनाले चाहिँ मैले वास्तविक पोखरालाई चाहिँ सम्पूर्ण चाहिँ ठाउँ अझै चाहिँ विशेष गरेर पश्चिमी मुलुकहरूले पनि चिनोस् पोखरा चाहिँ के हो भन्ने कुरा।
खाँदैन हो।
पोखरा वास्तवमा चाहिँ प्राकृतिक सौन्दर्यको चाहिँ मात्रै चाहिँ नगर नभइकन यो वास्तवमा खेलकुदको पनि चाहिँ एउटा चाहिँ सहर रहेछ भनेर चिनोस् भनेर नै मैले पोखरा कप चाहिँ अहिले कुनै पनि चाहिँ भोलि यो विशेषणहरू चाहिँ परिवर्तन हुँदै जान्छ, तर पोखरा कप भनेर चाहिँ त्यो कहिले पनि चाहिँ परिवर्तन हुँदैन भन्ने चाहिँ मेरो चाहिँ पूर्ण विश्वास छ।
हो। हो।
सायद चाहिँ कास्की जिल्ला फुटबल सङ्घ आगामी चाहिँ आउने चाहिँ साथीहरूले पनि चाहिँ यसलाई निरन्तरता दिइरहने छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
जस्तो अब यो अहिलेको यो 2072 को भनौँ मनोकामना केबल कार पोखरा कप हुँदैछ, त्यसलाई चाहिँ अब तपाईँले अहिले पनि प्रत्यक्ष रूपमा हेरिराख्नु होला, अब आफ्नो जस्तो अहिलेको अध्यक्ष अथवा अहिलेको संयोजकलाई तपाईँ प्रत्यक्ष रूपमा सल्लाह दिइराख्नु भएको छ होला, अब कसरी अगाडि बढ्दैछ र आगामी दिनमा पनि कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब कास्की जिल्ला फुटबल सङ्घ वास्तवमा चाहिँ यस्तो सङ्घ हो जसले चाहिँ प्रतियोगिता मात्रै होइन, यसले फुटबलको विकास सबैतिर चाहिँ यसले चाहिँ चौतर्फी विकासलाई हेर्नुपर्ने हुन्छ।
हो।
यो एउटा प्रतियोगिता भयो, प्रतियोगिता अहिले हामीले सम्पन्न गर्ने हो। यसको बेलामा हामी यही मात्रै सोच्छौँ यसलाई कसरी सफल पार्ने। यस चाहिँ प्रतियोगिता चाहिँ सम्पन्न भइसकेपछि फेरि कास्की जिल्लाको चाहिँ फुटबलको विकास कसरी गर्ने, विभिन्न किसिमको चाहिँ क्लबहरूलाई राखेर प्रतियोगिता गर्ने कि होइन, विभिन्न चाहिँ अब चाहिँ क्लोज क्याम्पहरू राखेर एउटा चाहिँ क्याम्पिङहरू राखेर चाहिँ यो फुटबलको विकासमा चाहिँ कसरी बढ्नुपर्छ भन्ने कास्की जिल्ला फुटबल सङ्घले सोच्नुपर्छ। र चाहिँ जहाँसम्म लाग्छ अहिलेको प्रतियोगिता जुन चाहिँ वर्तमान चाहिँ कार्य समितिले राम्रैसँग चाहिँ सञ्चालन गरिरहेको जस्तो मलाई लाग्दछ। उहाँहरूले चाहिँ आवश्यकता परेको बेलामा चाहिँ मसँग सल्लाह र सुझाव माग्न आउँछन् र मैले जानेर बुझेको चाहिँ सरसल्लाहहरू मैले उहाँलाई दिने गर्दछु। ल भाइहरू यसो गर्नुहोस्, उसो गर्नुहोस्, यस्तो टिमहरू चाहिँ ल्याउनुहोस् र चाहिँ यस्तो टिमहरूको चाहिँ सहभागिता गराउनुहोस् भनेर चाहिँ मैले आफूले जानेको सल्लाह सुझाव चाहिँ मैले उहाँलाई दिएको छु।
भनेपछि तपाईँकै सुझाव सल्लाह अनुसार चाहिँ
त्यो सल्लाह र सुझाव जहाँसम्म चाहिँ उहाँहरूले चाहिँ स्वीकार्नु भएको छ, र जहाँसम्म चाहिँ त्यो स्वीकार्नु र नस्वीकार्नु भन्ने उहाँहरूको कुरा हुन्, तर मेरो चाहिँ काम चाहिँ खालि चाहिँ सल्लाह र सुझाव दिनु मात्रै हो।
हातको गोरो है। जस्तो पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि अब तपाईँले भन्नु भने पाँचौँ संस्करण आफैले अब प्रतियोगिता सम्पन्न अब चौथो भयो, अहिले पाँचौँ संस्करण आइपुग्दाखेरि अब अप्ठ्याराहरू त छँदैछन् होइन। अब के गर्दा अझै यो प्रतियोगितालाई अझै सफल, अझै राम्रो बनाउनु पर्छ भन्ने त्यस्तो केही भिजन अब पछिल्लो समय त्यस्तो केही छ?
होइन, अब यसको वास्तविक जुन मैले परिकल्पना गरेको थिएँ त्यो परिकल्पना गर्दाखेरि चाहिँ यसको चाहिँ सुरुवातमा चाहिँ के चाहिँ जस्तै अब हामीले 12 चाहिँ टिमको चाहिँ सहभागिता थियो, जसमा चाहिँ हामीले चाहिँ 3वटा चाहिँ विदेशी टिमलाई चाहिँ सहभागिता गराएको थियौँ।
हो
र चाहिँ त्यस बेला मैले चाहिँ पत्रकार सम्मेलनमा मैले उद्घोषण के गरिसकेको थिएँ भने यो चाहिँ प्रतियोगितालाई चाहिँ हामीले दक्षिण एसियाको एउटा चाहिँ प्रतिष्ठित चाहिँ प्रतियोगिताको चाहिँ रूपमा चाहिँ अगाडि बढाउनु पर्छ।
हजुर,
यसपटक चाहिँ जस्तै त्यस बेला चाहिँ हामीले चाहिँ 3वटा चाहिँ राष्ट्रलाई चाहिँ सहभागी गरायो भने आगामी दिनहरूमा चाहिँ बढाउँदै अझै 4-5वटा पछि चाहिँ सार्क चाहिँ देशकै कन्ट्री चाहिँ देशको राष्ट्रहरूलाई चाहिँ सहभागी गराएर यो प्रतियोगितालाई अगाडि बढाउने हाम्रो चाहिँ एउटा परिकल्पना थियो।
हो हो।
तर चाहिँ अहिले चाहिँ विभिन्न चाहिँ बाधा अर्चना जस्तै अब चाहिँ तपाईँको भर्खरै चाहिँ भएको नाकाबन्दी भयो, चाहिँ भूकम्पको कारणहरूबाट पनि यी कुराहरूमा चाहिँ अहिले चाहिँ त्यति गर्न सकिरहेको चाहिँ मैले देखेको चाहिँ छुइनँ। तर चाहिँ भविष्यमा चाहिँ मैले चाहिँ यदि चाहिँ साथीहरूले चाहिँ मेरो सल्लाह र सुझाव मान्ने हो भने यसलाई चाहिँ एउटा सार्क स्तरीय प्रतियोगिताको रूपमा चाहिँ लैजानुपर्छ भन्ने मेरो सुझाव र सल्लाह म सधैँ उहाँहरूलाई चाहिँ दिइरहेको हुन्छु।
जस्तै यहाँले भने जस्तै पक्कै पनि यो अब तपाईँको भिजन अनुसार पहिला सुरुवात गर्नुभयो पोखरा कपको, र जस्तै यहाँले भन्नुभयो अब यो पोखरामा त सीमित नराखेर एसियामै एउटा समेटेर एसिया कप गर्नुपर्छ भन्ने तपाईँले जुन भन्नुभयो, भविष्यमा गर्नुपर्छ त्यो खालको सोच चाहिँ ल्याएर अगाडि बढ्नुपर्छ भन्ने अब अहिलेको समिति अथवा एक हिसाबले खेलकुद प्रेमी अथवा नेपाल सरकारलाई पनि तपाईँले भने जस्तो लाग्यो मलाई। अब जस्तै अब अलिकति पछिल्लो समय आएर हेर्दाखेरि जस्तै पाँचौँ पोखरा कपमा तपाईँ प्रत्यक्ष हुनुहुन्छ, तर समस्याहरू थुप्रै छन्। जस्तै अब अन्तर्राष्ट्रिय रूपमा खेलाडी आउँदाखेरि ल्याउन पर्यो त्यो कुराहरू, ती समस्या अथवा कसरी तिनलाई चाहिँ उ गर्नु समाधान अथवा कसरी अब अन्तर्राष्ट्रिय रूपमा अझै पनि अझ पोखरा कपलाई अझै अझै राम्रो अझै भव्य रूपमा सम्पन्न गर्न, जस्तै अब यहीँ नेपालमा पनि अन्तर्राष्ट्रिय कप भन्यो तर विदेशबाट टिम आउँछ तर उल्टो चाहिँ 12-15 गोल खाएर चाहिँ फर्किनु पर्ने स्थिति छ, त्यस्तो खालका समस्याहरू पनि छन्। त्यस्तो समस्याहरू के के तपाईँले अलिकति औलाउन मिल्ने समस्याहरू केही छन् त्यस्ता?
होइन, वास्तवमा चाहिँ अब प्रतियोगितालाई चाहिँ जति स्तरीय बनाउन सकियो, वास्तवमा चाहिँ अहिले दक्षिण एसियाली मुलुकहरूमा इन्डियाको कलकत्ता पछाडि नेपालको पोखरा चाहिँ फुटबललाई अति मन पराउने चाहिँ सहरमध्येमा एउटा गनिन्छ।
हो हो
हेर्नुहोस्, यहाँ तपाईँले उत्कृष्ट टिम ल्याउनुहोस्, तर चाहिँ दर्शकको चाहिँ यहाँ कमी छैन, फुटबल प्रेमीहरूको यहाँ कमी छैन।
हो हो छैन, हो
जसको चाहिँ ज्वलन्त उदाहरण चाहिँ यो सफल पोखरा कपको चाहिँ पहिलो संस्करणमा चाहिँ धनमुन्डी क्लब, जो चाहिँ बङ्गलादेशको उत्कृष्ट टिम मध्येमा एउटा पर्दछ र चाहिँ तत्कालीन अवस्थामा धनमुन्डी क्लबलाई ल्याउँदाखेरि करिब करिब चाहिँ मैले झन्डै चाहिँ 10 लाख रुपियाँ चाहिँ मैले खर्चेको थिएँ।
हो हो बङ्गला एकदम राम्रो
तर अनि त्यो बेलामा चाहिँ एउटै टिमलाई चाहिँ 10-10 लाख रुपियाँ चाहिँ खर्च गरेर यो प्रतियोगिता कसरी सञ्चालन गर्न सक्नुहुँदछ भन्ने चाहिँ प्रश्नहरू थुप्रै आएका थिए।
हो हो।
तर चाहिँ धनमण्डी एउटै क्लबले मात्रै चाहिँ एकै दिनमा चाहिँ तत्कालीन अवस्थामा मैले चाहिँ 14 लाख रुपियाँ चाहिँ एकै दिनमा चाहिँ गेट चाहिँ कलेक्सन गरेको थिएँ।
समस्या थुप्रै छन्
भनेपछि एउटा टिमले चाहिँ मलाई चाहिँ गेट कलेक्सन एक दिनमा चाहिँ 14 लाख दिन्छ भने मैले उसको लागि चाहिँ मैले 10 लाख रुपियाँ खर्च गर्नु कुनै ठुलो कुरा भएन।
भनेपछि आर्थिक समस्या त होइन होइन होइन।
आर्थिक समस्या हुँदैन, तर प्रतियोगिता चाहिँ स्तरीय हुनुपर्छ, खेलाडी स्तरीय हुनु पर्यो, टिम स्तरीय हुनुपर्छ।
मैले त अघि जोड्न खोजेँ अलिकति, जस्तै अब समस्या तपाईँले समस्याका बावजुद पनि पाँचौँ संस्करणसम्म पोखराको आइसक्यो होइन। जस्तै अब मैले अघि भने नि, जस्तै स्तरीयतामाथि चाहिँ अलिकति भनौँ न, यो पोखराको मैले पोखरा कपको मात्र भनेको त्यसलाई जोड्न खोजेको होइन। जस्तै पोखरामा जस्तै काठमाडौँमै पनि हुन्छ थुप्रै, अब विराटनगर पूर्वतिर नै राम्रो अहिले खेलकुदमा अगाडि बढिरहेको छ। जस्तै पोखरामा दुईवटा अन्तर्राष्ट्रिय रूपमा भनौँ दुईवटा जस्तै आरआर भयो, अहिले पोखरा कपको कुरा भयो। ती कुराहरू गर्दाखेरि अलिक स्तरीयतामा ध्यान दिनुपर्ने जस्तो देखिन्छ कि आयोजकले, के भन्नुहुन्छ तपाईँले?
होइन, स्तरीय त निश्चित रूपमा चाहिँ अहिले दर्शक यति पाठकी भइसके कि चाहिँ उनीहरूले चाहिँ अब चाहिँ वर्ल्ड कपदेखि लिएर चाहिँ प्रिमियर लिगहरू, स्पेनिस लिगहरू सबै चाहिँ तपाईँको दैनिक टिभीमा हेर्छ। कुन खेलाडीको स्तर कस्तो हो, कुन खेलाडीले कुन ठाउँबाट कहाँ पास दिनुपर्छ, कहाँ क्रस दिनुपर्छ भन्ने हरेक जनमानसलाई थाहा भइसकेको छ कि अब चाहिँ झुक्क्याएर चाहिँ यहाँ चाहिँ जनतालाई चाहिँ झुक्क्याएर चाहिँ झुक्किने अवस्था चाहिँ छैन।
थाहा भएछ, हो
यसर्थ चाहिँ राम्रो चाहिँ क्लबको राम्रो टिम चाहिँ यहाँ चाहिँ ल्याइयो र चाहिँ भने चाहिँ वास्तवमा चाहिँ खर्च चाहिँ वास्तवमा पोखरेलीले चाहिँ दिन कन्जुसाइ चाहिँ गर्दैन। हेर्नुहोस्, किनभने यसपटक पनि अहिले चाहिँ आँखा चाहिँ रारो गोल्ड कपको चाहिँ फाइनलमा मात्रै झन्डै झन्डै चाहिँ फाइनलको चाहिँ त्यो कलेक्सन मात्रै 24 लाख भएको छ। एक दिनको कलेक्सन 24 लाख भनेपछि अब चाहिँ वास्तवमा चाहिँ यहाँ चाहिँ यो अब होइन, अब हामीले चाहिँ धेरै मुनाफा खान्छौँ भनेर चाहिँ अलि चाहिँ स्तरीय चाहिँ टिम चाहिँ नल्याउने, अलिअलि उस गरेर चाहिँ गर्ने भन्ने कुरो अर्को कुरा हो।
हो, त्यो चान्चुने कुरा त होइन, अर्को कुरा हो।
तर चाहिँ के भने कास्की जिल्ला फुटबल सङ्घ चाहिँ व्यापार गर्ने चाहिँ संस्था होइन क्या।
हो हो
उसले चाहिँ फुटबलको उन्नति र फुटबलको चाहिँ गुणस्तरलाई मात्रै हेर्ने हो।
हो, वर्ग
कास्की जिल्ला फुटबल सङ्घले चाहिँ राम्रो राम्रो टिमहरू चाहिँ लाई ल्याएर चाहिँ यहाँको चाहिँ पोखरेलीहरूको चाहिँ फुटबलको तृष्णा मेट्न सक्नु पर्यो।
ल्याउने पोखरातिर अथवा एन्फा कास्कीतिर जोडिन चाहेँ। अब एन्फा कास्कीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र यहाँ पुरानो फुटबल खेलाडी पनि हुनुहुन्छ। जस्तै अब एन्फा कास्कीमा जस्तै पहिला पहिला जस्तै अब राष्ट्रिय खेलाडीहरू अनिल गुरुङ, त्योभन्दा अगाडि अरू अरू राष्ट्रिय खेलाडीहरू पनि पछिल्लो समयमा रहेका छन्। तर अलि यो कास्कीमा जस्तै अब एन्फा कास्कीले पछिल्लो समयमा पाँचौँ संस्करणसम्म अन्तर्राष्ट्रिय अलिक खेलकुद गरिरहेको छ, अहिले फुटबल प्रतियोगिता गरिरहेको छ। खेलाडी उत्पादनमा कास्की जिल्ला अलिकति कमजोर हुँदै गएको हो कि अब अलिक के भएको खास, अलिकति यहाँले त्यो कुरा पनि अलिकति जानकारी गराइदिनु न।
वास्तवमा चाहिँ अहिले यो बिचमा चाहिँ कास्की जिल्ला फुटबल सङ्घको विषयमा विभिन्न पत्र पत्रिकामा चाहिँ अनेकौँ टिका टिप्पणीहरू चाहिँ आइरहेकै छ होइन।
आए पनि हो।
म आफूले करिब करिब चाहिँ झन्डै चाहिँ दुई कार्यकाल चाहिँ मैले कास्की जिल्ला फुटबल सङ्घको नेतृत्व सम्हाल्ने अवसर पनि मैले पाएँ। र मैले चाहिँ सुरुमा सम्हाल्दाखेरि कास्की जिल्ला फुटबल सङ्घको एउटा कुर्सी पनि थिएन, एउटा अफिस पनि थिएन। तत्कालीन अवस्थामा चाहिँ मैले सम्पूर्ण साथीसँग पैसा उठाएर 25,000 रुपियाँ चाहिँ बाट चाहिँ मैले चाहिँ करिब करिब चाहिँ यो कास्की जिल्ला फुटबल सङ्घको चाहिँ अफिस चाहिँ स्थापना गरेको हुँ। र चाहिँ त्यो बेला अवस्था यस्तो मैदान पनि थिएन, मैदान पनि पुरो कास्की जिल्ला फुटबल सङ्घले चाहिँ बनाएको हो। र चाहिँ वैकल्पिक चाहिँ फुटबल चाहिँ मैदान बनाएको छ यो पछाडिपट्टि, जो चाहिँ 10 लाख रुपियाँले त्यो पनि चाहिँ मेरै कार्यकालमा हामी चाहिँ सम्पन्न गरेका हौँ। र भनेपछि यो बिचमा चाहिँ धेरै भौतिक संरचनाहरू परिवर्तन भइसकेका छन्, तर चाहिँ खेलाडीहरूको चाहिँ गुणस्तरमा चाहिँ त्यति परिवर्तन हुन सकेको छैन।
सकेछन् हो, मैले जोड्न खोजेको त्यही हो,
किनभने मेरो कार्यकालमा त भनौँ न मसँग त एक सुक्खा पनि थिएन। वास्तवमा कार्यक्रम कसरी गर्ने के गर्ने मसँग चाहिँ थिएन।
गाह्रो थियो।
केन्द्रबाट चाहिँ वार्षिक रूपमा चाहिँ जम्मा चाहिँ 5,000 आउँथ्यो। 5,000ले चाहिँ के गर्ने, एउटा कार्यालयको पिउनलाई पनि चाहिँ पानी खुवाउने पनि अवस्था थिएन। तर त्यो पछि पछि चाहिँ हुँदा हुँदै चाहिँ गएर मैले छोड्ने बेलामा चाहिँ जे होस् हाम्रो चाहिँ सम्पत्ति अचल सम्पत्ति मात्रै चाहिँ करिब करिब चाहिँ 8 लाख रुपियाँ चाहिँ ब्याङ्कमा चाहिँ
हो
निक्षेपको रूपमा चाहिँ मैले राखेको थिएँ भने चाहिँ चल्तीमा चाहिँ मैले 8 लाख गर्दा चाहिँ 16 लाख रुपियाँ त मैले उहाँहरूलाई छोडेर गएको थिएँ। भनेपछि अब चाहिँ त्यो कार्यक्रम चाहिँ गर्ने पैसा हामीसँग थुप्रै छ।
हो,
अब चाहिँ हामीसँग पैसाको अभावबाट हाम्रो कार्यक्रम रोकिएला भन्ने चाहिँ छैन। अब चाहिँ के भने भिजनको आवश्यकता पर्यो।
हो
अब कास्की जिल्ला फुटबल सङ्घका पदाधिकारी साथीहरूले भिजन निकाल्नु पर्यो कि कसरी चाहिँ कास्की जिल्लाको फुटबलको विकास हुन्छ,
विकास र खेलकुद खेलाडी उत्पादन पनि हुनु पर्यो,
खेलाडी उत्पादन कसरी गर्न सकिन्छ। खेलाडी उत्पादन एकचोटि माथिबाट हुँदैन, तपाईँको चाहिँ एज अन्डर एजबाट चाहिँ सुरु गर्नुपर्दछ, अर्थात् स्कुल लेभलबाट चाहिँ यसको सुरुवात गर्दै लैजानु पर्यो।
हुँदैन।
कमसेकम चाहिँ यहाँ चाहिँ एउटा चाहिँ क्याम्पेन राख्नु पर्यो, चाहिँ 2 महिना 3 महिनाको क्याम्पेन चाहिँ हरेक वर्ष राख्दै जानु पर्यो कि अन्डर 12, अन्डर 14, अन्डर 16को एउटा चाहिँ ग्रुपिङ गरेर चाहिँ एउटा चाहिँ राख्यो भने यस्ता अनिल गुरुङहरू फेरि निस्कन्छन् यहाँ।
अलिकति पुरानो कुरा जोड्न चाहेँ म, तपाईँ त धेरै पुरानो राष्ट्रिय खेलाडी पनि, यहाँबाट पोखरा नेपाल 11 भन्ने टिम थियो क्यारे होइन तपाईँहरूको त?
यो गण्डकी त्यो बेलामा गण्डकी अञ्चल 11 हुन्थ्यो, गण्डकी अञ्चलको टिम भन्थ्यो।
गण्डकी गण्डकी अञ्चल 11 भने त्यो टिमबाट खेल्नुहुन्थ्यो तपाईँले।
हजुर हजुर
अनि त्यतिखेर त्यो जमानामा फुटबल खेल्ने स्टाइल अथवा त्यतिखेरको भौतिक संरचना र अहिले पछिल्लो समय भनौँ न यो अवस्थामा आउँदाखेरि त्यो खेल अथवा खेल प्रतियोगिता अथवा खेल्ने खेलाडी अथवा अहिलेको चाहिँ समय परिवेश र त्यतिखेरको समय परिवेश खेल क्षेत्रमा कस्तो परिवर्तन अथवा कस्तो पाउनुभयो तपाईँले, त्यो अलिकति अनुभव सुनाइदिनु न।
होइन, यो अब चाहिँ धेरै पुरानो कोट्याउँदा त धेरै समय लाग्न सक्छ आस्थाजी, किनभने मैले चाहिँ 2034 सालमा चाहिँ नेपालको प्रतिनिधित्व गरेर मैले चाहिँ यो अहिलेको चाहिँ तासकान्त, यो चाहिँ मस्को, उज्बेकिस्तान यी देशहरूमा चाहिँ मैले खेलिसकेका हुँ।
मस्को
तर त्यो बेलाको अवस्थामा चाहिँ वास्तवमा अहिलेको जस्तो चाहिँ भौतिक सुविधा केही पनि थिएन। हामी चाहिँ जसरी गएका थियौँ चाहिँ पानी पी पी चाहिँ राष्ट्रको प्रतिनिधित्व गरेर आएको मान्छे हौँ हामी। र त्यो बेलामा चाहिँ फेरि एउटा चाहिँ जिल्ला स्तरीय र क्षेत्रीय स्तरीयको चाहिँ यो थिएन यहाँ, खालि चाहिँ अञ्चल स्तरीय हुन्थ्यो।
थिएन। ए गण्डकी अञ्चल।
गण्डकी अञ्चलको चाहिँ टिम भनेपछि जस्तै गण्डकी अञ्चल, लुम्बिनी अञ्चल, कोशी अञ्चल, बागमती अञ्चल, यो चारवटा चाहिँ अञ्चल चाहिँ त्यो बेलाको चाहिँ सशक्त चाहिँ अञ्चलमध्येमा पर्दछ। त्यसमा चाहिँ अझै विशेष गरेर गण्डकी अञ्चल र लुम्बिनी भनेको त सबभन्दा टपमै हो त्यो। त्यो बेलामा हामीले चाहिँ गण्डकी अञ्चलको तर्फबाट हामीले धेरै पटक चाहिँ खेल्यौँ। जस्तै चाहिँ अब चाहिँ शुभराज्य विषय कप पनि चाहिँ हामी उपविजेता भएर चाहिँ आएको हौँ झापाबाट।
हजुर हजुर
हामी चाहिँ त्यो अवस्थामा चाहिँ खेले हौँ। तर त्यो बेला चाहिँ सुविधा नै केही थिएन। अब हामी 2034 सालमा चाहिँ शुभराज्य विषय खेल्दाखेरि हाम्रो चाहिँ उसै के भन्छ भत्ता, दैनिक भत्ता भनेको जम्मा 15 रुपियाँ थियो।
थिएन।
15 रुपियाँले बिहान बेलुका खाएर चाहिँ फुटबल खेल्नु पर्थ्यो। अब अहिलेको चाहिँ साथीहरूले भर्खरै देख्नुभयो तपाईँले साग र चाहिँ बगबन्धुको चाहिँ कममा 10-10 लाख रुपियाँ चाहिँ पाएको छन् एउटा खेलाडीले। त त्यो बेलाको चाहिँ सुविधा चाहिँ हामीले पाउने भनेको 15 रुपियाँ चाहिँ अब चाहिँ एउटा चाहिँ खेलाडीले एक दिनमा चाहिँ 15 रुपियाँ भत्ता पाउँथ्यो। त्यो 15 रुपियाँले चाहिँ बिहान र बेलुका खाएर चाहिँ सुत्नुपर्ने।
पक्कै पनि अब त्यो जमानाको अनुभव र अहिलेको अनुभव पनि तपाईँले प्रत्यक्ष रूपमा भोगिराख्नु भएको छ। अब मनकामना केबल कार पोखरा कप चाहिँ 2072 हुन गइरहेको छ। सम्पूर्ण दर्शकहरूले टेलिभिजन हेरेर बसिराख्नु भएको छ। यो मनकामना केबल कार पोखरा कप 2072 अब सफल पार्न अथवा उहाँहरूलाई अब दर्शकहरूलाई टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पोखरामा चाहिँ सञ्चालन हुने कुनै पनि प्रतियोगिता वास्तवमा चाहिँ पोखरेलीहरूको चाहिँ प्रतिष्ठासँग गाँसिएको हुनाले यसको सफलता र असफलता पनि चाहिँ पोखरेलीहरूकै हो। सफल भए पनि पोखराले जस पाउने हो, असफल भए पनि पोखराले चाहिँ जस पाउने हो।
हजुर, हो, एक्ज्याक्ट।
यसको चाहिँ असफल भयो भन्दैमा चाहिँ यसको चाहिँ आयोजकले मात्रै चाहिँ यसको चाहिँ भागीदार हुन्छ भन्ने छैन। यसर्थ सम्पूर्ण पोखरेलीहरूले यो चाहिँ मनोकामना चाहिँ केबल कार पोखराको चाहिँ कप 2072 को पूर्ण सफलताको लागि आफ्नो क्षेत्रबाट चाहिँ पूर्ण सहयोग होस् र चाहिँ सबैबाट चाहिँ आफ्नो चाहिँ ठाउँबाट चाहिँ सहयोग गर्न हुन म सम्पूर्ण पोखरेली फुटबल प्रेमी चाहिँ वर्गहरूलाई म यसरी आह्वान गर्न चाहन्छु।
जस्तै यो समय सन्दर्भ कार्यक्रममा यहाँहरूले जुन टाइम दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ खेम भाइ।
यहाँले पनि मलाई चाहिँ यहाँ उपस्थित गराएर आफ्नो मनका कुरा चाहिँ बोल्न दिनुभयो, यसको लागि म पनि आस्थाजीलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद आस्थाजी।
धन्यवाद छ। दर्शक पनि उहाँ हुनुहुन्थ्यो एन्फा काशीका पूर्व अध्यक्ष, पाँचौँ मनकामना केबल पोखरा कप को सहसंरक्षक खेमबहादुर गुरुङ। उहाँसँग समग्र रूपमा हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम समय सन्दर्भमा पुनः स्वागत छ। आजको कार्यक्रम समय सन्दर्भमा हामीले पोखरा कपको पाँचौँ संस्करण मनकामना केबल कार पोखरा कप 2072 को र समग्र काशीको खेलकुद गतिविधिका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। र अब यो दोस्रो संस्करणमा, समय सन्दर्भको दोस्रो संस्करणमा हामीसँग आज अर्का अतिथि हुनुहुन्छ एन्फा काशीका उपाध्यक्ष तथा मनकामना केबल कार पोखरा कप 2072 का संयोजक मिलन गुरुङ। उहाँलाई यो आजको समय सन्दर्भमा हार्दिक स्वागत गर्नुहुन्छ। मिलनजी, कार्यक्रम स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि यो अहिलेको जो पाँचौँ संस्करण छ मनकामना केबल कार पोखरा कप, त्यसको तयारी कसरी अगाडि बढिरहेको छ?
तयारी चाहिँ लगभग अन्तिम स्थितिमा पुगेछ भनौँ एउटा हिसाबले। अब यसमा चाहिँ अब टिमहरूको देखि लिएर ग्राउन्डको देखि लिएर होइन, अब बाटोघाटोमा रन रोकनदेखि लिएर अब प्रचार प्रसारदेखि लिएर सबै कुरा चाहिँ यस अन्तिम स्थितिमा पुगिसक्यो।
एकदमै तयारीमा जुटिराख्नु छ, बिजी हुनुहुन्छ सायद है।
बिजी, एकदम बिजी। बिहानदेखि बेलुकासम्म घर पुग्दा नि अब रातै पर्छ भनौँ न एउटा हिसाबले।
जस्तै अब अहिलेको यो पाँचौँ संस्करणमा टिम चाहिँ कहाँ कहाँबाट कस्तो खालको टिम कस्तो आउँदैछ? टिमहरू
टिमको हिसाबमा चाहिँ नेपालको ए डिभिजनको चाहिँ 5-6 वटा क्लब चाहिँ सब लगभग कन्फर्म भइसक्यो थियो।
कन्फर्म भइसकेको छ होइन?
अनि अब हाम्रो आयोजकको टिम भइहाल्छ, अनि विदेशको चाहिँ 2 टिम चाहिँ त्यो पनि अब जस कन्फर्म जस्तै भइसकेको छ भनौँ न एउटा हिसाबले।
अब पोखरा कपमा भनौँ न, अब तपाईँहरूले नारा पनि एकदम राम्रो नारा लिएर अगाडि बढिराख्नु भएको छ, फुटबलको विकासमा हाम्रो प्रतिबद्धता भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर।
अब यो प्रतियोगिता सम्पन्न गर्ने निम्ति टेन्टेटिभली खर्च अथवा यति यति हामीले फाइदा हुन्छ, यो खर्चहरू हामीले यो यो ठाउँमा खर्च गर्छौँ भन्ने त्यस्तो केही प्लानिङ छ तपाईँहरूको?
प्लानिङ त अब अहिलेसम्म हामीले जति टुर्नामेन्ट गऱ्यो यसमै अब खेलाडी अचेको छ, अब त्यसमा पनि जम्मा गर्छौँ हामीले। अनि अब यही रङ्गशालाको भौतिक पूर्वाधारमा होइन, अनि अब अफिस चलाउनै पर्यो होइन।
ओहो, अफिस सञ्चालन निम्ति
अब हामी अन्तर्गतको त 24-25 वटा क्लब छ, उनीहरूले कार्यक्रम गर्छ, उनीहरूलाई पनि सहयोग गर्नै पर्यो। अब हरेक ठाउँमा चाहिँ फुटबलको विकासको फुटबल हुने ठाउँमा चाहिँ अब सहयोग त हाम्रो एन्फाबाट त अवश्य भइरहेछ, गर्नु पनि पर्छ हामीले।
तयारी त तपाईँहरू जुटिराख्नुपर्छ, एकदमै अन्तिम चरणमा पुगिसक्नु अघि भनिसक्नुभयो, दर्शकहरूलाई जानकारी गराइसक्नुभयो।
हजुर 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 हजुर
कहाँ कहाँबाट कस्तो कस्तोबाट, जस्तै अब मुख्य प्रायोजक यहाँ मनकामना केबल कार भइरहेको छ, कहाँ कहाँबाट सहयोग प्राप्त भएको छ यहाँलाई?
हजुर हजुर। अब मुख्य प्रायोजक मनोकामना नै भइसकेपछि त लगभग मनोकामनाले त सहयोग गर्ने भयो होइन। त्यसपछि चाहिँ हाम्रो अहिलेसम्म चाहिँ हामीलाई साथ दिइरहेको चाहिँ अब एउटा चाहिँ खेलकुद परिषद भइहाल्यो, खेलकुद परिषदबाट सहयोग भइहाल्छ। अनि एउटा चाहिँ नगरपालिका भयो, एनटिभी भयो, अब छ। अनि अब त्यसमा चाहिँ अब आइएमएस कम्पनीहरू छ, दुई चारवटा ठुल्ठुलो कम्पनीहरू छ हामीसित चाहिँ एकदम आएको भनौँ न एउटा सपोर्ट गर्ने चाहिँ हामीलाई।
भनेपछि पोखरेली दर्शकहरूले पनि अब टिकटिङमा पनि के कस्तो छ?
हजुर हजुर
टिकटिङमा दर्शकहरूले टिकट काटेर आउनुपर्ने अथवा के के सुविधाहरू के के छ यहाँ?
हजुर हजुर। टिकट काट्ने खास अब फुटबल हेर्नलाई अब एउटा हामीले पनि अब एउटा व्यावसायिक हिसाबले एउटा अब केही कोष बढाउनको लागि पनि हामीले टिकट लिने हो होइन।
कोष बढाउला
अब एउटा थोरै भए पनि एमाउन्ट हामीले तोकेको हुन्छ। त्यसमा पनि हामीले खास भन्ने एमाउन्ट भन्दा पनि फुटबलले पोखराको दर्शकले प्रेमीलाई कसरी चाहिँ हामीले चाहिँ इन्टरटेनमेन्ट गराउने, कसरी फुटबलको विकासमा कसरी फुटबललाई चाहिँ समावेश गराउने भन्ने कुरामा हो के अरे।
प्रेमी, फुटबल प्रेमीलाई समावेश गराउने
यसमा चाहिँ अब यो अहिलेको टुर्नामेन्टमा अब 65-70 वर्षभन्दा माथिका बुढाबुढीहरूलाई चाहिँ हामीले फ्री गरिदिन्छौँ, अपाङ्ग त भइहाल्यो नलाग्ने।
माथिकोलाई उहाँहरूलाई टिकट नलाग्ने भयो,
अनि जस अब 10 कक्षाभन्दा तल कार्ड देखायो भने, अब एउटा स्कुलको कार्ड देखायो भने हामीले चाहिँ छोडिदिन्छौँ।
तलको लागि कार्ड देखायो भने छोडिदिने।
हजुर।
जस्तै अब जस्तै टिकटिङको कुरा आयो, जस्तै अब यसपालि दर्शकहरूलाई अलिकति भनौँ न खेललाई अथवा यो प्रतियोगिता रौनक अथवा दर्शकहरू अलिकति आम आम यो मनोकामना कप हेर्न आम आम अलिकति कौतूहलता गराउनु निम्ति उहाँहरूलाई पनि इच्छा जगाउनु निम्ति त्यस्तो खालको केही सुविधाहरू त्यस्तो केही छ?
अब सुविधाहरू भन्दा पनि अहिले चाहिँ हाम्रो कस्तो छ भने एउटा सुविधा त अब कसरी सुविधा भन्ने, के को सुविधा हो, कस्तो सुविधा हो हजुरले भन्नु न।
सुविधा अथवा उहाँहरूलाई जस्तै अब खेला जस्तै यहाँ जसले टिकट काट्छन्, टिकट काटिसकेपछि उहाँहरूलाई त्यस्तो के बेला बेला पुरस्कारको व्यवस्थापन गरिन्छ नि, त्यस्तो केही छ?
ए होइन, त्यो त छ, त्यो त अवश्य छ।
अब
पहिल्यैदेखि पहिलो संस्करणदेखि नै अहिलेसम्म नै भइरहेको कुरो हो।
हो
अहिले पनि झन् पहिलाको भन्दा एकदम छ आकर्षक पुरस्कारहरू छ भनौँ न एउटा टिकटमा। अब अन्तिमको चाहिँ अब त्यो टिकटमा चिट्ठामा चाहिँ हामीले एउटा टिभी राखेका छौँ होइन। टिभी छ हाम्रो एउटा चाहिँ टिभी भाग्यशाली दिन टिभी छ।
लास्टमा भाग्यशालीलाई दिने, भाग्यशाली अन्तिम पुरस्कार।
अब दिनमा चाहिँ अब प्रत्येक दिन चाहिँ भाग्यशाली दर्शकलाई चाहिँ एक कुन्टा मोबाइल हामीले दिएछौँ के अरे। त्यो मोबाइल चाहिँ अब हाम्रो एउटा जीवनी मोबाइल भन्ने छ, जीवनी मोबाइल भन्ने प्रत्येक दिन एक कुन्टा मोबाइल चाहिँ जीवनी मोबाइल भन्ने चाहिँ जस हामीले दिन्छौँ एउटा।
कुन मोबाइल दर्शकले त्यो भनेपछि त्यो प्रत्येक दर्शकलाई प्रत्येक दिन एउटा एउटा बाँड्नुहुन्छ भनेपछि दर्शकहरूले पक्कै पनि टिभी हेरेर बस्नु भएको छ भने तपाईँले फुटबल हेर्न आउनुहोस्, मनोकामना केबल कार पोखरा कप 2072 हेर्न आउनुहोस् अनि मोबाइल जितेर जान सक्ने पनि सम्भावना छ। त्यो भएको कारणले गर्दा चाहिँ यहाँ आउनु चाहिँ हेर्नु दर्शकहरूलाई त्यो पनि आग्रह गर्नुहुन्छ होइन?
छ छ छ हजुर हजुर। आग्रह छ छ हजुर।
जस्तै अब यसपालिको पुरस्कार कि जस्तै अब विभिन्न ठाउँमा फुटबल प्रतियोगिता नेसनल अन्तर्राष्ट्रिय पनि भइराखेको छ, पुरस्कारको बढाउने होडबाजी पनि चलिरहेको छ। यसपालि चाहिँ कति राख्नु भएको छ?
होडबाजी भन्दा पनि अब अहिलेको अब होइन, अब एउटा अन्तर्राष्ट्रिय रूपमै चलिआएको पुरस्कारमा एउटा हिसाबले पनि अब योभन्दा पहिला पनि अब सहाराको हुन्छ गेमहरू, आहा गोल्ड कप हुन्छ, अब सिमरा गोल्ड कप हुन्छ, धरानमा हुन्छ होइन।
अब अन्तर्राष्ट्रिय रूपमा के प्रतियोगिता दरान हुन्छ,
अब त्यो हिसाबमा पनि एउटा कम्पिटिसनमा जानुभन्दा पनि एउटा प्राइज चाहिँ एउटा सुहाउँदो हिसाबले समय अनुकाल चाहिँ अनुकूल चाहिँ अब प्राइज राख्नै पर्यो।
समयअनुसार पऱ्यो।
त्यही भएर अहिले योपालि हाम्रो पनि अब जस पुरस्कार राशि त हामीले बढाएको छौँ।
पुरस्कार राशि बढाउनु भयो है?
त्यो पहिला लगभग अब 3.5 लाख जति, 3,55,000 जति थियो जस्तो लाग्छ मलाई होइन।
पहिला कति थियो, अहिले कति छ अहिले?
अहिले चाहिँ त्यो बढाएर फर्स्ट प्राइज चाहिँ लगभग हामीले 5,55,500, पहिलोलाई 555 राखेको छ।
पाँच भनौँ पहिलोलाई।
अब दोस्रोलाई चाहिँ 2,55,555।
यो पुरस्कारको राशि त हत्तै बढाउनु भएको छ त है।
अब त्यो के गर्ने अब अहिले अब यो इन्टरनेसनल भनेपछि पुरस्कार पनि राख्नै पर्यो, राम्रै राख्नु पऱ्यो नि।
जस्तै अब यो पोखरामा जहिले पनि खेलाडी खेल्न आयो, अलिकति ग्राउन्डको खेलाडीहरूले अलिक राम्रो भएन कम्प्लेन गर्ने खालको कुराहरू आइरहेछ होइन, त्यस्तो खालको कुरा आइरहेछ।
हजुर हजुर।
जस्तै यो खाल्टो हुने के हुने, यसपालि चाहिँ ग्राउन्ड व्यवस्थापन कसरी गरिराख्नु भएको छ तपाईँ?
होइन, ग्राउन्डको व्यवस्थापन भन्दा नि अहिले हाम्रो चाहिँ ग्राउन्ड विशेषज्ञ भन्ने एउटा हिसाबले पोखरामा चिनिने विश्व तन्दुकार, उहाँलाई सब जिम्मा दिइसकेको छ हामीले।
हजुर।
त्यही माथि पनि अहिले मौसमले पनि हामीलाई साथ दियो, एउटा भगवान्ले पनि। दिनमा केही नभने 5-6 ट्याङ्कर पानी हाल्न पर्थ्यो भने 5-6 हजार दिनमा खर्च हुन्थ्यो भने अहिले चाहिँ हाम्रो खर्च जोगिएछ।
पर्यो हो, ए खर्च पनि जोगिया छ।
अब एक दिन मजाले पानी पऱ्यो भने लगभग 1 घन्टा 1-1.5 घन्टा पानी पऱ्यो भने त्यो चाहिँ 2-3 दिनको लागि पुग्छ त्यो पानीले। त्यो भएर पानी परिरहेछ, त्यो पानीले नै एकदम साथ दिइरहेछ। ट्याङ्करले पानी हाल्नुभन्दा पनि आकाशबाट आएको पानीले चाहिँ एकदम मल हुँदो रहेछ। अहिले ग्राउन्ड पनि हरियो एकदम राम्रो भएछ। त्यही माथि अब विश्व तन्दुकार जस्तो विशेषज्ञ हामीले पाइरहेछौँ। ग्राउन्ड त अब अहिलेको नेपालको सबभन्दा A1 first class चाहिँ ग्राउन्डै यो पोखराको जस्तो लाग्छ मलाई।
ग्राउन्ड भने यसपालि खेलाडी आयो भने राम्रो ग्राउन्ड खेल्न पाउने भयो है।
पाउँछ पाउँछ, अवश्य पाउँछ। सधैँभरि पोखराकै ग्राउन्ड राम्रो भन्थे खेलाडीहरूले, अनि अहिले झन् त्योभन्दा पनि एकदम राम्रो ग्राउन्ड चाहिँ।
जस्तै भनौँ एनबा कास्कीको तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ, अब अलिकति यो प्रतियोगितातिर जान्छ, अब मनोकामना केबल कार पोखरा कप 2072 अब अन्तिम चरणमा तयारी सम्पन्न पनि गरिसक्नु भएको छ होइन, तयारी लगभग सम्पन्न भइसकेको छ।
हजुर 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 हजुर। होइन, हजुर हजुर।
अब अझै पनि कहाँबाट कसो गर्दा अझ अलिकति तपाईँलाई अप्ठ्यारो छन्, प्रतियोगिता त्यसै सम्पन्न त हुँदैन होइन?
हुँदैन हुँदैन।
अब कहाँ कहाँबाट यस्तो खालको सहयोग आइदिएबाट चाहिँ हामीलाई सजिलो हुन्थ्यो भन्ने खालको केही छ तपाईँहरूले भन्नुपर्ने कुरा?
अब सहयोग त देश विदेशबाट अझै पनि सहयोग आउने जारी छ। अब फोन पनि भइरहेछ देश विदेशले, जस्तै अब हङकङ भयो, जापान भयो। अब हाम्रो वर्षै पछि एक्स पोखरा हङकङ भन्ने छ, हाम्रो यहाँ पोखराको एक्स प्लेयरहरू चाहिँ हङकङ गएर बसोबास गरेका भुपु खेलाडीहरू, उहाँहरूले वर्षै पछि हामीलाई सहयोग गर्छ। उहाँबाट पनि भयो, अस्ट्रेलिया जापानबाट होइन सहयोग आउने जान्छ। यही नेपालमा पनि ठुल्ठुलो कम्पनीहरूसित कुरा भइरहेछ। अन्तिम दिनसम्म पनि हाम्रो चाहिँ ठुल्ठुलो प्रायोजकहरू आउँछ, जस एकदम विश्वास छ मलाई।
अनि यसपालि दर्शकहरूले चाहिँ घरमै बसेर पनि फुटबल हेर्न पाउने भएका छन्
हजुर हजुर हजुर, दर्शकले चाहिँ अहिले घरमा बसेर हेर्न पाउँछ अहिले चाहिँ।
भनेपछि सबै अनलाइन पार्टनरबाट टिभी टेलिभिजनबाट पनि
अनलाइन पार्टनर हो, अनलाइन पार्टनर। त्यसमा नि टेलिभिजनमा चाहिँ एबिसी टिभी चाहिँ हाम्रो चाहिँ जो नेपालमा एकदम नाम चलेको, सबैले दर्शकले रुचाएको होइन, रुचाएको दर्शकले हेर्ने एबिसी च्यानलमा चाहिँ हाम्रो फाइनलमा चाहिँ लाइभ चाहिँ दर्शकले हेर्न पाउँछ नेपालभरि एउटा भनौँ न।
त्यो फाइनलमा हजुर। भनेपछि अब जस्तै अरू अनलाइनबाट चाहिँ तपाईँहरूले चाहिँ के अपडेट प्रत्येक दिन लाइभ अपडेट गर्नुहुन्छ होइन त्यसमा?
प्रत्येक दिन लाइटेड। अनि पोखरामा चाहिँ फेवा टिभी भन्नेले नि हाम्रो टिभी छ अहिले नयाँ च्यानल भनौँ न, राम्रै छ त्यो च्यानल होइन, सबै दर्शकको मन जितेछ। त्यो टिभीले पनि दिनमा चाहिँ खिचेको बेलुका चाहिँ क्लिप चाहिँ उनले देखाउँछ।
भनेपछि यहाँको अनुसार खेलकुदसँग तयारी सँगसँगै प्रचार प्रसार पनि राम्रो
प्रचार प्रसार भव्य, एकदम भव्य। यहाँको पत्रकार साथीहरूले पनि एकदम हामीलाई चाहिँ कसरी हुन्छ, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्ने एउटा हामीलाई चाहिँ सल्लाह सुझाव पनि दिनुभएछ। त्यो अनुसार हामी पनि हिँडिरहेका छौँ होइन, अझै सहयोग गरिराख्नु भएछ, सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अगाडि बढ्यो। जस्तै अब यो पक्कै पनि यहाँको प्रतियोगिता सम्पन्न अझै राम्रोसँग होस् र दर्शकहरूले टिभी हेरेर बस्ने दर्शकहरूलाई अब के भन्न चाहनुहुन्छ तपाईँले अन्तमा?
हजुर हजुर हजुर। अन्तमा अब 30 गतेबाट चाहिँ हाम्रो फुटबल सुरु हुन्छ, 11 गते फाइनल हुन्छ। त्यसमा पोखरेली दर्शकहरूले चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ साथ सधैँ साथ दिनु भइरहेको थियो, अझै पनि साथ दिनुहुन्छ भन्ने मलाई एकदम भरोसा छ, आशा छ।
सधैँ साथ दिनु आशा छ।
त्यही हो, फुटबलको विकासमा हाम्रो साथलाई चाहिँ हैँसे मिलाएर चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने कुरो मलाई एकदम आशा र विश्वास छ। अनि केही गल्ती केही हाम्रोबाट कमी कमजोरी छ भने पनि सुझाव दिने, अब हाम्रो रङ्गशालामा अफिस छ, आएर चाहिँ सल्लाह सुझाव दिनुहुन्छ भन्ने पनि मलाई एकदम विश्वास छ।
विश्वास छ।
हजुर
यो समय दिनुभयो मिलनजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद आशाजी, तपाईँलाई पनि एकदम धन्यवाद। नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एन्फा काशीको उपाध्यक्ष तथा मनोकामना केबल कार पोखरा कप 2072 संयोजक मिलन गुरुङ। आज उहाँसँग हामीले विशेष गरेर मनोकामना केबल कार पोखरा कप 2072 र विशेष र कास्कीको खेलकुद समग्र खेलकुदका बारेमा चर्चा परिचर्चा गऱ्यौँ र यो सँगसँगै आजको समय सन्दर्भको समय कार्यक्रम समय सन्दर्भको निर्धारित समय सकिएको छ। यी यस्तै विषयवस्तु लिएर अर्को कार्यक्रममा यहाँहरू माझमा भेट हुने नै छ। तबसम्मको लागि यो कार्यक्रम छायाङ्कन गर्न सहयोग गर्नुहुने सहयोगी सुशान्त गाहालाई हार्दिक आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरू माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।